नेपाली कांग्रेसको आगामी महाधिवेशनको मिति विवादका कारण अनिश्चित बनेको छ। महामन्त्री गगन थापाले 2082 मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव गरे पनि सभापति शेरबहादुर देउवा पक्षले त्यसलाई अस्वीकार गरेको छ। 2082 मङ्सिरमा महाधिवेशन भएमा देउवा प्रधानमन्त्री बन्ने सम्भावना कम हुने तर्क कतिपयको छ। 2078को मङ्सिरमा सम्पन्न 14 महाधिवेशनबाट निर्वाचित कार्य समितिको 4 वर्षे कार्यकाल पुसमा सकिँदैछ। विधानले एक वर्ष थप्न सक्ने प्रावधान राखेको भए पनि देउवा पक्षले महाधिवेशनलाई 2083 साल असारपछि सार्ने रणनीति बनाएको देखिन्छ। यसले पार्टीभित्र गम्भीर अन्तर्विरोध सिर्जना गरेको छ। संस्थापन इतर समूहका नेताहरू शेखर कोइराला र गगन थापाले समयमै महाधिवेशन गर्नुपर्ने माग गर्दै आएका छन्। महाधिवेशन सारिएमा पार्टीलाई गम्भीर क्षति पुग्ने चेतावनी उनीहरूको छ। यसैबीच 2084मा स्थानीय तहको निर्वाचन पनि हुँदैछ, जसले गर्दा महाधिवेशनको मिति तय गर्न थप जटिलता थपिएको छ। पार्टीभित्रका विभिन्न गुटहरू आफ्नो स्वार्थ अनुसार महाधिवेशनको मितिमा धारणा राखिरहेका छन्। यसैकारण पार्टीको भविष्य नै अन्यलमा परेको छ। यसले कांग्रेसको आन्तरिक लोकतन्त्र र संगठनात्मक सुदृढीकरणमा गम्भीर प्रश्न उठाइरहेको छ। यता नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको महाधिवेशन निर्धारित समयमै हुने बताएका छन्। सोमबार धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली कांग्रेसको महाधिवेशन समयमै हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा हुन्छ भन्ने प्रतिक्रिया दिएका हुन्।
मिलाउने कुरा के थाहा पनि छैन, मात्रै कुरा गरेर मिलाउला।
नेपाली काङ्ग्रेसको महाधिवेशन समयमै हुन्छ।
काठमाडौँमा आइतबार राजावादीहरूको प्रदर्शन अद्भुत भयो नि भन्ने प्रश्नमा सभापति देउवाले कुनै अद्भुत प्रदर्शन नभएको प्रतिक्रिया दिए। उनले केही नभएको भन्दै आत्तिनुपर्ने कारण नरहेको बताएका हुन्। पूर्व राजा शाहलाई भारतले उचालेको हो भन्ने प्रश्नमा पनि देउवाले कसैले उचाल्ने कुरा नभएको र उचालेको थाहा नरहेको प्रतिक्रिया दिए। सभापति देउवाले दुई ठूला राजनीतिक दलहरूको सरकार अहिले रहेको र यो 84 समय चल्ने दावी समेत गरेका छन्।